विद्यार्थीवर्ग, नेपाली व्याकरण अध्ययन गर्ने क्रममा आजको यो बसाइमा व्याकरणसँग सम्बन्धित केही सरल प्रश्न उत्तरहरू प्रस्तुत गर्न लागिरहेको छु। पहिलो प्रश्न रहेको छ, व्याकरण भनेको के हो? यसको उत्तरमा हामी लेख्न सक्छौँ, जुन पुस्तकले हामीलाई शुद्ध रूपमा बोल्न अनि लेख्न सिकाउँछ त्यो पुस्तकलाई व्याकरण भनिन्छ। यसरी कुनै पनि भाषा सठिक ढङ्गमा बोल्न, लेख्न तथा पढ्न सिकाउने पुस्तक नै व्याकरण हो। अब म यहाँ केही उदाहरणहरू प्रस्तुत गरेर तिमीहरूलाई स्पष्ट गराउन चाहन्छु। जस्तै यो वाक्य झट्ट हेर्दा सही लागे तापनि यसको क्रियापद गए गलत छ, किनभने म एक वचनमा गए लाग्दैन। सही वाक्य हुन्छ म घर गएँ। त्यस्तै प्रकारले यो वाक्यमा पनि मुख्य क्रियापद उडिरहेको र सहायक क्रियापद छ गलत छ, किनभने चराहरू बहुवचनमा उडिरहेको छ भन्नु मिल्दैन। सही वाक्य हुन्छ चराहरू आकाशमा उडिरहेका छन्। त्यस्तै प्रकारले यो वाक्यमा पनि सबैभन्दा पहिला भाइ शब्द नै गलत छ, साथै विभक्ति अथवा कारकको चिन्हले पनि शब्ददेखि अलग गरेर लेखिएको छ, जुन व्याकरणीय दृष्टिकोणले गलत हो। सही वाक्य यसरी लेख्न सकिन्छ, भाइले गृह कार्य गर्यो। यसरी नेपाली भाषामा विभक्ति जहिले पनि शब्दसँग जोडेर लेख्नुपर्छ। यो वाक्यमा आमा स्त्रीलिङ्गी शब्द हो। स्त्रीलिङ्गी शब्दको अगाडि मेरो लेखिँदैन। सही वाक्य हुन्छ मेरी आमाले मलाई पैसा दिनुभयो। त्यस्तै प्रकारले यो वाक्यमा खुब र पर्छन् दुईवटै शब्दहरू गलत छन्। सही वाक्य हुन्छ यसरी नै यो वाक्यमा पनि मानिसहरू बहुवचन शब्द हो, यसको अगाडि लेखिएको शब्द मोटो गलत छ। सही वाक्य हुन्छ। यसरी व्याकरणले हामीलाई कुनै पनि वाक्य शुद्ध ढङ्गमा अथवा सही रूपमा बोल्न, लेख्न तथा पढ्न सिकाउँछ। त्यस्तै अर्को प्रश्न रहेको छ, व्याकरणका मुख्य विभागहरू के के हुन्? यसको उत्तरमा हामी लेख्न सक्छौँ, सबैभन्दा पहिला वर्ण विभाग। यो विभाग अन्तर्गत हामीले स्वर औ व्यञ्जन वर्णका विभिन्न भेद, उपभेद तथा तिनका उच्चारणसँग सम्बन्धित कुराहरू पढ्छौँ। यसरी नै नम्बर खमा रहेको छ शब्द विभाग। यस विभाग अन्तर्गत सार्थक शब्दका निर्माण तथा यसका विभिन्न प्रकारहरूका विषयमा अध्ययन गर्छौँ। यसरी नै नम्बर गमा रहेको छ वाक्य विभाग। यस विभाग अन्तर्गत वाक्य संरचना तथा यसका विभिन्न भेद उपभेदहरूका विषयमा अध्ययन गर्छौँ।